दाजु, ठेकदार आएको छ, पैसा माग्ने भनेको होइन?
ए हो र? खै कता?
बाहिर आएछ।
ए ल ल।
अब मेरो पनि उठ्नुपर्ने पैसा थियो, उठेको छैन। हेर्नुहोस्, लकडाउनको बेला छ, त्यही भएर चाहिँ अलिक गाह्रो भएर हो।
सर नमस्कार।
1 लाख आजै दिन्छु, बोकेर हिँडेको छु, बाँकी 1-2 दिनमा मिलाउँला नि। पैसा मात्रै चाहिएछ मान्छेहरूलाई।
सर नमस्कार।
आफ्नो काम खुरुखुरु गर न, खालि नमस्कार गरेर बस्छौ।
घरमा केही पनि छैन, त्यही भएर अलिकति पैसा दिनुहुन्थ्यो कि भनेर हो सर।
हप्ता बितेपछि पाइहाल्छ नि, कामभन्दा पहिले पैसा खोज्छ। के हो यार।
Sir sir sir.
ए ड्राइभर, हिँड जाम।
यस्तै हो साथी, यस्तै हो। धनीहरूलाई गरिबको कुरा सुन्ने फुर्सद हुँदैन, यस्तै हो।
बाबा आउनुभयो।
के गरेर खेलेर बसेको?
अँ बाबा, हामी खेलेर बसेको नि। बाबा हामीलाई के ल्याइदिनु भयो?
केही छैन नानु। बाबु बाबु एक्लै खाने हो? दिदीलाई पनि दिनु पर्दैन? यहाँ ल्याऊ ल्याऊ आऊ। एक्लै खाने हो? ल्याऊ आऊ, आधा आधा बनाएर खाने है, हुन्छ?
हुन्छ।
आऊ यता आऊ। तिमीलाई यो, तिमीलाई यो।
नै म खान्न, सानो भए म खान्न खान्न खान्न, म खान्न खान्न।
किन खाऊ न, मिठो छ नि। अर्को छैन? भोलि मसँग पैसा भयो भने धेरै ल्याउँछु ल।
ल
आज खाऊ ल। मेरो नानी ज्ञानी छ नि।
बाबा, मम्मी आउनुभयो,
खै कहाँ आउनुभयो?
धारामा आउनुभयो।
ए हो र?
अँ
ल्यायौ त पैसा? मलाई त ठेकेदारले भोलि दिउँला भनेर आज पैसै दिएन।
मैले त काम गरेको ठाउँबाट अस्ति नै लिएको थिएँ, कटाउनै बाँकी छ। हजुरले ल्याउनुहुन्छ भनेर कुरै गरिनँ आज त।
के खाने हो त आज? रात परिसक्यो। जाम। खै त केही छ त खानेकुरा?
नानी बाबु पनि भोकाइसके होलान्।
भोक लाग्छ?
ला छ।
लाग्छ नि है।
यहाँ चाउचाउ थियो दुईटा, छैन त।
चाउचाउ त हामीले दिउँसै खाएको।
हो र?
अँ
अनि भाइ खै त? खै त केटो त देख्दिनँ मैले। ल म लिएर आउँछु, कता गयो फेरि अहिले। ल यहाँ बस।
भोकै त कसरी बाँच्न सकेला र? जाऊ पो पसलमा उधारो भए पनि माग, तिरम्ला नि पछि पनि।
हिजो पनि उधारै लिएर आएको हो, पुरा नै तिरेको छैन। अब त पैसा लिएर आउनु है भनेको छ। जाने भए आफै जानुस्।
बरु पहाडमै ठिक थियो। दुःख पाए पनि काम पाइएला, दुई पैसा कमाइला भनेर तराईमा झरियो। कुकुरले नपाउने दुःख पाइने भयो।
किन हरेस खानुभएको? जिन्दगीमा सुख दुःख भनेको त भइहाल्छ नि। दुःखमा पनि खुसी हुन सिक्नुपर्छ। यसरी हरेस खाने हो?
भोको पेट त कति दिन बाँच्न सकेला र? हामी त बुझ्छौँ, तर यी लालाबालाले बुझ्दैनन्।
जानुस् पसलमा, आजको छाक टाढौँ, भोलिबाट बाटो लाग्छ।
बाबु यहाँ बस त। मेरो ज्याकेट कहाँ थियो? ए काम गर्ने ठाउँमै छोडेँ कि हो।
आऊ यता। मम्मी खाना पकाउने होइन?
पकाउने नानी अहिले बाबा आएपछि।
ढोकामा चापी लगाइसकेका छन्। यसरी उठाएर उधारो कसरी माग्नु खै?
होइन, के भयो र?
होइन कति खुर्सानी ठोकेर मरिछ है यो। होइन गतिलो खाना बनाउन पनि आउनु क्या, यस्तो पनि हुन्छ?
खासै पिरो त छैन हो, झुक्किएर दुई पटक हालिछु। निउ मात्रै खोज्नुहुन्छ भयो तपाईँले नि।
दिनरात फेसबुक र टिकटकमा ताइन तुइका भिडियो बनाएर थेप्चिएको थुतुनो देखाएर बस्न फुर्सद छैन, किन झुकिन्ने होस्?
भयो भयो भयो, मैले त गल्ती गर्नै हुन्न। खाना मन नलाए नखानुस्।
खुब गतिलो खाना पकाइदियो तैँले खा ल, ल तैँले खा ल।
वाइ मारो। ऊ बेला त त बिना बाँच्दिन भन्दै लिएर आइस, तै उनीहरूले दुईटा हातले खाँदै बस।
यसलाई त अझै पुगेन, कहाँ निस्कि फेरि कहाँ निस्किनलाई?
तै बस, मिठो मिठो बनाउँदै खाँदै बहँदै गरौँ।
मोर मोर जा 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 मर्ने मोर, फर्केर नआएछ यहाँ, फर्केर नआएछ यहाँ मोर। यस्ता स्वास्नी पनि चाहिएको छैन मलाई, जा।
अनु, खै त नानीहरू?
भोक लाग्यो भन्दै थिए के रे निदाए।
पसल बन्द रहेछ, एकछिन बसेँ, खोल्ने जस्तो लागेन। अब रात परे बेला छिटो बन्द गरेछन्। म त त्यत्तिकै आएँ। अनु, ए अनु, यता फर्क के?
नानीहरू निदाएकै छैनन्, नजिस्किनुहोस् है।
निदाइसके कि?
मम्मी के खाएको?
के भयो?
आफूले मात्रै लुकेर खाने?
भोक लाग्यो?
हामीले पनि खाएको छैन नानी, हामी पनि भोकै छौँ। अहिले सुत, भोलि बिहान धेरै खाने है।
हुन्छ।
यस्तै गरेर त कति दिन बाँचेला र, बरु गरिबको जिन्दगी भन्दा त कुकुरको जिन्दगी नै राम्रो रहेछ।
म त गरिबको कोखबाट जन्मेँ। यदि बलबुताले केही गर्न सकिनँ भने मेरो जीवन गरिबीमै बित्छ। तिमी गरिबको कोखबाट जन्मे पनि दुई अक्षर पढेकी छौ। एउटा राम्रो खानदानी परिवार रोजेर जान सक्थ्यौ। धनी रोज्ने एउटा अवसर पनि थियो तिमीलाई, तर मसँग बिहे गरेर त्यो अवसर पनि गुमायौ। म मात्रै होइन, तिमी पनि एउटा अभागी केटी हौ।
ए, के भन्नुभएको होला? ताला हुन्छ भने चाबी पनि हुन्छ, समस्या हुन्छ भने समाधान पनि हुन्छ। सुन्नु भएको छैन? चरेस खानु, हरेस कहिले नखानु। सुख होइन कि ठुलो कुरो, खुसी हो। दुःख पाए पनि हामी खुसी त छौँ नि, खुसी त छौँ नि।
छौँ। सर नमस्कार।
नमस्कार गर्न मेरो घरमै बस। के भयो?
सर, हिजो बेलुकी खाना नै।
हो, खानै खाइनँ मैले।
ए, तपाईँ पनि भोकै हुनुहुन्छ सर?
भोकै त भइयो नि, अब गतिली स्वास्नी परेपछि यही हो।
सरको घरमा झगडा भयो कि?
झगडा होइन, दुई चार लात्ती हानिदिएको थिएँ।
अनि म्याडमलाई त देख्दिनँ फेरि।
आ लग्नीसँग ठकठुक परेपछि कहाँ जान्छन् र स्वास्नी? माइतीतिर गइहोली। अनि भन, तिम्रो के भयो?
म पनि हिजो भोकै सुतेँ सर। मेरो साना लालाबाला पनि भोक लाग्यो भन्दा भन्दै निदाएछन्।
ए, तिम्रो बुढीले चाहिँ खाना नमिठो पकाइ कि तरकारी यहाँ नुन कम हाली?
त्यस्तो होइन सर, नमिठो भए पनि पकाउने चिज भएको भए त खान्थ्यौँ होला नि। पकाउने चिज नै नभएर भोकै बस्नु पर्यो।
के भनेको? खानेकुरै भएन? के खानेकुरै थिएन?
थिएन होइन सर, छैन।
तिमीलाई के के कुरा चाहिएछ म किनिदिन्छु नि त। अनि आजको छाक म तिमीसँगै खान्छु। जाम हिँड।
नमस्ते सर।
नमस्ते।
को आएको रहेछ आज हाम्रोमा?
ठुलो बाबा।
ठुलो बाबा। को आएको रहेछ?
ठुलो बाबा।
ठुलो बाबा के ल्याइदिनु भयो नि?
स्याउ।
स्याउ मिठो छ?
कस्तो खाना हो यो।
आज त कति मिठो छ है भात। अगाए पनि थपी थपी खान है। हुन्छ।
गरिब भए पनि पेट मात्रै भर्न पाए खुसीले बाँच्न सकिने रहेछ। बिचरा यिनीहरूले मिठो खाएका होइनन्, मिठो मुखले खाएका हुन्। हेर यो परिवारको कस्तो बिजोग छ, तर पनि कस्तो मिठो मायाले बाँचेका छन् यिनीहरू। सुख होइन, खुसी ठुलो कुरो रहेछ। लौ यो त यहीँ त।
ल हेर यहाँ पो हिजो आएको। म यति आत्तिएर यता खोजेँ उता खोजेँ, वल्लो घर पल्लो घर कहीँ छैन, न फोन लाउँछ। होइन बुढा, किन यसो गर्ने?
तिमी मसँग रिसै छैनौ?
अब रिस त उठ्यो छ नि, क्यार नि, त्यो भन्दा बढी माया लाउँछ।
सरी, मैले तिमीलाई हिजो हात हालेँ। अनि राति कहाँ बस्यौ त?
त्यही कमला बहिनी कहाँ त हो नि, घर बसे भए मार्ने हो कि भन्ने डर भयो। फेरि बिहान आउँदा रिस मरे होला भनेर घर आउँदा त छैन मान्छे त। अनि मन हात्ती खोज्न हिँडी।
ए हो र, मैले त माइततिर पो गयौ कि भन्ने सोचेको थिएँ।
बुढाबुढी कल परालको आगो, घर ठक्का ठोक्का हुँदा बित्तिकै माइत जान्छु र माइत गएपछि के त सल्लाहले जान्छु कि त नफर्किने गरी जान्छु।
यति माया गर्ने बुढीमाथि मैले हिजो हात हालेँ। हात मात्रै हो र, खुट्टो पनि हालेँ।
अब हात उठाएँ भनेर पछि त मान्ने होइन, अब कहिल्यै उठाउँदैन भनेर बाचा गर्नुहोस् बरु। जाम, भोक लाग्यो होला नि, हिजोदेखि नखाएको।
मैले त यहीँ खाएँ, तिमीले पनि खाऊ न। ए राजु भाइ, भात छ भने भाउजूलाई पनि दिन पर्यो है।
छ सर छ, आउनुहोस् भाउजू आउनुहोस्।
जाऊ।